प्लिज प्लिज, प्रकृति हाम्रो देशलाई झल्काउने वेशभूषादेखि लिएर सबै चिज आज हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। पहिलाको बिराटनगर र अहिलेको बिराटनगरमा हजुरहरूको फरक देख्न सक्नुहुन्छ। केही मात्रामा गभर्मेन्टले गरेको छ। चाने चाना र गाइज म फाइनली भाट भटेनी अगाडि लगभग लगभग आइपुगेँ। यहाँसम्म त आइपुग्ने कि टाइम पनि लाग्छ हजुर, कहाँ यहाँसम्म आइपुग्नु त भरे कतिखेर हो कतिखेर हो। लगभग बरगाछी पुग्दाखेरि 7-8 बज्छ कि यस्तो लाग्छ मलाई चाहिँ। 9 बजीसम्म मन्दिर छिराउने भन्ने कुरो आएको छ अरे। ट्राफिक हाम्रो सुरक्षाकर्मीहरू सबैजनाले एकदम साथ दिइरहनु भएको छ। गाइज देख्छ यहाँनिर यस्तो भिड हुन्छ यहाँनिर। पहिला त थिएन, रोड अलिकति ठुलै भन्दा पनि अब यो बिचको थिएन होला सायद, आजभन्दा अघिल्लो वर्ष त थियो। अझै यत्रो बजार खुल्ला रहेछ, कहाँ बजार बन्द हुनु, बजार त खुल्लै नै हुन्छ नि त मजाले। झन् आज मेला भनौँ न, अब हाम्रो श्रीकृष्ण जन्माष्टमी हिजो भएको, आज हामीले चाहिँ मनाएको यो आउने जाने होइन, नयाँ नयाँ लुगा लगाएर कोही कता कोही कता। म जजरा चोक पनि कोटेर आइसकेँ यहाँनिर, अहिलेसम्म रथ हिँडेको छैन। स्टार्टिङ भएको थियो भनेदेखि त पस्नै दिँदैन थियो नि त, यहाँनिर यसरी पस्नै दिँदैन थियो नि। श्याम मन्दिर, हाम्रो श्याम मन्दिर यही हो गाइज, यो श्याम मन्दिर हो। यहाँबाट बन्द गर्यो सायद सबै यो पछि पछि जाने होला। मोरङ सहकारी अस्पताल, एम्बुलेन्सहरू सबै यहाँनिर एकदम एकदम व्यवस्थित तरिकाले राखेको छ। अति आवश्यक पर्न गएको खण्डमा ल यताबाट पनि जान नपाउने कुरा हिँड्दै जान पाइन्छ। ट्राफिकहरू भयो कस्तो लस्करी बस्नु, यो बाटो जान्छन् गाडी आउँछ भन्नु होला, क्रसिङ देखाइदिनु होला। ठिक छ ठिक छ ठिक छ। राधाकृष्णको दर्शन, जे होस् राधाकृष्ण रथयात्रा हजुर देखिहाल्नुहुन्छ, अहिले नै देख्नुहुन्छ। हजुरहरू कन्टिन्यू भिडियो हेर्नुहोस्। जाँदैछु टाढा ए हो हो, यिनीहरू को फेरि भयो के के निकाल्नु, कहाँ कहाँ लकडी सकडी ल हेर्नुहोस् है, यिनीहरू गरे गरे यिनीहरूले गरे आज। आउनुहोस् आउनुहोस्, म जान्न, हजुरहरू नै जानुहोस्, जानुहोस् पहिला हजुरहरू नै जानुहोस्, अब म जान्छु। यतातिर पुरै पानी परेछ मजाले नै गाई देख्न सक्नुहुन्छ पुरै। केही म चाहिँ भर्खरै मात्र देख्न सक्नुहुन्छ यहाँसम्म आएँ, तर यहाँसम्म अहिलेसम्म रथ आइसकेको छैन। म अहिले बरगाछीमा छु। हात समातेर है, हात नछोड्नु, म तिमीहरूको पछि पछि हुन्छु। गाइस त्यहाँ प्लिक प्लिक लाइट बल्दै गरेको देख्न सक्नुहुन्छ। अब चाहिँ हामी नजिक नजिक आए जस्तो लाग्छ, सायद रथकै आसपासको लाइटहरू हुनसक्छ त्यो।
Light the menorah. Let's have a party, we'll all dance the hora.
देख्न सक्नुहुन्छ म अहिले जस्ट एयरपोर्ट गेट अगाडि कञ्चनबारीबाट चाहिँ निस्किँदैछु। राधाकृष्णको रथयात्रा आजको दिन हो। ओहो, फर्स्ट टाइम मेरो हाइवे हो यो, मैले भ्लगिङ गरेको जस्ट फर्स्ट टाइम हो। मैले गाइज देख्नुभएको थियो होला योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले गरेका भ्लगिङहरूभन्दा पनि आजको भ्लगिङ निकै छुट्टै नै किसिमको रहेको छ। म आज मोटो भ्लगिङको सेटमा चाहिँ गइरहेको छु गाइज। गाइज यदि कोही नयाँ हुनुहुन्छ भनेदेखि प्लिज लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला, ताकि म यस्तो राम्रो नराम्रो त के भन्नु, त्यही पनि म राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्नेछु कि हाम्रो बिराटनगर पनि एक टुरिज्म एरियामा चिनियोस्, भ्लगिङ गर्दाखेरि कस्तो भ्युजहरू आउँछ हाम्रो बिराटनगरमा त्यो सबै देखियोस्। गाइज प्लिज सब्सक्राइब पनि गरिदिनु होला। ओ प्लिज प्लिज एकछिन हो। यताबाट गाडीहरू त जान दिइरहेछ लगभग लगभग अहिलेसम्म। यो गाडीहरू कहाँदेखि दिन्छ, बन्द गरिदिन्छ भन्न सकिँदैन, किनभने मोटरसाइकलहरू अहिलेसम्म जहाँसम्म लाग्छ अहिले या त स्टार्ट भइसकेको छैन। 3 बजीदेखि भन्ने हो, तर हजुरको भर्खर 2 त बज्यो।
2 बज्यो र 3 बजीदेखि भन्ने कुरो हो। अब रथ निस्किने चाहिँ र अगाडि के छ कसो छ हेरौँ। यहाँनिर ओहो रौनक हो, त्यो लाखे डान्सहरू देख्न सक्नुहुन्छ यहाँनिर। हाम्रो प्रकृति, हाम्रो देशलाई झल्काउने वेशभूषादेखि लिएर सबै चिज आज हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। हजुरहरूलाई देखाउने छु म यस भिडियोद्वारा। ओ ओ जाने जाना ढूंढे तुझे दीवाना, सपनों में रोज आए आ जिंदगी में आना सनम। यो फुलबारीहरू प्लिज भर्सक नभत्कियोस् त। यो भिडियो अपलोड भइसक्दाखेरि त मन्दिर यहाँ सकि पनि सक्छ। त्यो कारणले गर्दाखेरि हेर्नुहोस् हरियाली देखिएको छ हाम्रो बिचको बिराटनगर। पहिलाको बिराटनगर र अहिलेको बिराटनगरमा हजुरहरूको फरक देख्न सक्नुहुन्छ। केही मात्रामा गभर्मेन्टले गरेको छ। छेउछाउका रुख बिरुवाहरू थिए, केही थिएन, त्यो काटेर गरो। त्यसपछि दुई चार कति वर्ष हजुरको गेप भयो नि, त्यो कारणले गर्दाखेरि ल हेर पुरा कम्पिटिसन चल्दैछ त हौ भन्ने कुरो। तर म स्थित होइन, म एकदम स्लो मोसनमै गइरहेको छु गाइज। हेर्नुहोस्, नास्ता पानी गर्ने भक्तजनहरू आउनेहरूलाई नास्ता पानी खुवाउने सबै सुविधा गर्दै भइरहेको छ। बजारहरू पनि झकिभकाउ खुल्ला नै रहेको देख्न सक्नुहुन्छ अहिलेसम्म। र आज त के हो यो भाजरत्न इन्जिनियरिङ पनि खुल्लै छ, तर खुल्लै नै छ आज, प्रायः दोकानहरू सबै खुल्लै नै छ त। यतातिर त केही मात्रामा खुल्ला, सबै खुल्ला त भन्ने खोजेको होइन मैले, तर केही मात्रामा चाहिँ खुल्ला गाइज। एक्सिडेन्ट चाहिँ हुन सक्ने भन्ने निकै नै उयो पनि हुन्छ क्या यसमा चाहिँ। यतातिर चाहिँ बिरुवाहरूलाई छेकेर यो प्लास्टिकको जाली जस्तो पनि बनाएको रहेछ गाइज। यता हरियाली हुँदैछ, तर यता अलिक माटो धेरै नै छ कि कम्ती भएको हो, उता त अलिक अग्लो हाइटमा जस्तो लागेको थियो। र गाइज म फाइनली भाटभटेनी अगाडि लगभग लगभग आइपुगेँ। रथ अहिलेसम्म जहाँसम्म लाग्छ मलाई रथ हिँडेको छैन जस्तो लागिरहेछ, रथ हिँडेको छैन। मलाई चाहिँ किन भन्दा 2 बज्यो भनेर आएको भनेदेखि गाइज, किन कहिले काहीँ पोहोर पार है कहिले हो, या त अगाडि हिँडेको थियो या पछाडि हिँडेको थियो, कुनै भर थिएन। त्यो कारणले गर्दाखेरि म चाहिँ अनि अलिक अगाडि नै आएको आज, बा हिँडिहाल्यो कि रथ भनेर होइन। र सायद टाइमिङै छ के छ, यहाँसम्म त आइपुग्नु कि टाइम पनि लाग्छ हजुर। कहाँ यहाँसम्म आइपुग्नु त भरे कतिखेर हो कतिखेर हो, कहाँ भन्नु, कतिखेर आइपुग्छ पुग्छ भरे यहाँसम्म त। लगभग बरगाछी पुग्दाखेरि 7-8 बज्छ कि जस्तो लाग्छ मलाई चाहिँ। 9 बजीसम्म मन्दिर छिराउने भन्ने कुरो आएको छ अरे रथलाई। के हो त्यो ईश्वर थाहा छ। यता ट्राफिक हाम्रो सुरक्षाकर्मीहरू सबैजनाले एकदम साथ दिइरहनु भएको छ। सुरक्षाकर्मीहरू गर्नुहोस्, चोरी चोरी हुनसक्छ यो बेलामा नि। भरे गाई देख्छ यहाँनिर यस्तो भिड हुन्छ यहाँनिर बाल तरिकाले के फेरि यो यस्तो भिड हुन्छ नि नभन्नु, मान्छेको चाप यहाँनिर रोड। तर पहिला त थिएन रोड अलिकति ठुलै भन्दा पनि अब यो बिचको थिएन होला सायद, आजभन्दा अघिल्लो वर्ष त थियो, त्योभन्दा अघिल्लो वर्ष यो बिचको थिएन जस्तो लाग्थ्यो। त्यतिखेर त कस्तो हुन्थ्यो, अस्तिको वर्ष पनि ठिक ठिकै थियो, तर यस्तो माथि सबै यो बोट बिरुवा रोपेको सानो सानो थियो नि त बोट बिरुवाहरू सब यहाँ माथि मान्छे उफ्रेका थिए। अब के हुन्छ योपालि चाहिँ भन्न सकिँदैन गाइज। म यहाँबाट लागेँ महेन्द्र चोकबाट, म लागेँ गाइज यता पूर्वपट्टि। ल सक्नुहुन्छ अनि हाम्रो सबैजना आजको यो बिराटनगरको बजारमा चाहिँ लागिरहेछ। कति मान्छेहरू वेटिङमा, यहाँबाट हुँदैन कि फेरि ऊ त बाटोबाट जाने मान्छे नि, ऊ त पल्लोबाट, यो बाटो त आउँदैन, यहाँ त कहाँ रथै छेक्दैन यहाँ त, यो बाटो आउने होइन, यो बाटोबाट चाहिँ अब यतातिर चाहिँ जान्छ कि यतातिरबाट घुम्छ। म चाहिँ यताबाट लागेँ गाइज। हेर्नुहोस् यहाँनिर सुरक्षाकर्मीहरू सबैजना साथ हुन्छ, पब्लिक मान्छेहरू। ओ तेरी, यताबाट जान पाइँदैन र। ल हेर्नुहोस् गाइज। ल हेर्नुहोस् है, बजार खुल्लै छ। अझै यत्रो बजार खुल्ला रहेछ, कहाँ बजार बन्द हुन्छ र? बजार त खुल्लै नै हुन्छ नि झन् मजाले। झन् आज मेला भनौँ न, अब हाम्रो श्रीकृष्ण जन्माष्टमी हिजो भएको, आज हामीले चाहिँ मनाएको यो श्रीकृष्ण भयो। कान्हालाई लिएर हाम्रो बासुकी नन्दन के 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 भन्छन् नि, कृष्ण कन्हैया निकै नै यहाँ देख्न सक्नुहुन्छ। ओहो, म्युजिक लिएर आउने जाने होइन, नयाँ नयाँ लुगा लगाएर कोही कता कोही कता जाने आउने कार्यक्रम भइरहेको छ यहाँनिर एकदम। अझ झन् मान्छेहरू घर टाढा टाढा हो नि, बिहा यो त बिराटनगर भनेको त पढ्ने एरिया, एउटा स्कुल एरिया पनि हो नि त, पढ्ने एरिया स्कुल एरिया पनि एउटा ठाउँ हो नि त बिराटनगर होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ गाइज यहाँसम्म आइसकेँ। यो हाम्रो रहेको जलजला चोक हिँडेको रहेनछ गाइज, देख्न सक्नुहुन्छ। म जलजला चोक पनि कटेर आइसकेँ यहाँनिर, अहिलेसम्म रथ हिँडेको छैन। भरे गाइज म अब यो स्कुटीमा यसरी भोटो भ्लगिङ गरेर म त्यतिखेर आउनु पनि सक्दिनँ नि त होइन। अब चट्टसँग निकालेर म यो यसलाई स्ट्यान्डमा वा त म मोबाइलमै भए पनि भिडियो गरेर चाहिँ म त्यसमा चाहिँ आउनेछु। अहिले यो यहाँनिर कहाँ यसरी यहाँ स्टार्टिङ भएको थियो भनेदेखि त पस्नै दिँदैन थियो नि त, यहाँनिर यसरी पस्नै दिँदैन थियो नि, तर अब पस्न दिँदैन थियो, तर अब जे भए पनि अहिलेसम्म त पस्न दिइरहेको छ भनौँ। सामाजिक सुरक्षादेखि सबै चिज चाहिँ अब यहाँनिर काम गर्ने जे होस् कुन कुन संस्थाहरूदेखि लिएर विभिन्न उहाँहरूले चाहिँ गइरहनु भएको देख्न सक्नुहुन्छ। ओहो, कोही जाम छ। त्यही भएर भनेको मैले भरे म सायद मोबाइलबाट या ग्रुप गोप्रोबाटै भए पनि गोप्रोबाट भयो भनेदेखि त्यसै ल्याउने गर्छु। यहाँ के के भिड रहेछ, यहाँ पानी जल राधाकृष्ण रथयात्रा समारोहमा जलसल खाने नास्ता पानी गर्ने ठाउँ जस गर्नुभएछ। को को भक्तजनहरू हुन्छ उहाँले आफ्नो थ्रोबाट इच्छाबाट गर्नुभएको हो। ल हेर्नुहोस्, सेन्ट्रल मल अगाडि आइपुग्यो गाइज म सेन्ट्रल मल हो। ल हेर्नुहोस् भिड सेन्ट्रल मलमा यता पनि पानी खुवाउने खोइनु भएछ सबैजनाले। सेन्ट्रल मल गेट लाग्दिएको छ आज, सबैजना गेट लागेको छ यहाँनिर। सेन्ट्रल मल बन्द, किन मान्छे धेरै हुन्छ नि, बिना फोकटमा एसी खाने तरिकाले सेन्ट्रल मल चल्दै जान्छन् भनेर बन्द गाइज। ल हेर्नुहोस् अब यहाँनिर पनि रहेछ क्रसिङ रथ यहाँसम्म पनि आएछैन। म यो एनआइसी ब्याङ्क, यो हाम्रो गोल्छा चोक लगभग अगाडिको त बिल्डिङ गोल्छा चोक हो, गोल्छा चोक हो त्यो अगाडिको बिल्डिङ। यसरी आइरहेछ। ल पुलिसले किन यहाँ के गर्दैछ, अब यहाँ जान नदिने हो कि? गाइज म एकपल्ट जानेछु, यताबाट क्रसिङ भएर म जाँदैछु। अब मलाई यहाँबाट जान दिएन। हामीहरू चाहिँ अब यहाँबाट आफ्नो गन्तव्य यतातिर लाग्नु पर्यो, यताबाट क्रसिङ हुन खोज्दैछु है त। ढिलो पनि भइसक्यो। ओहो, कतैबाट पनि जान नदिने हो कि? म यताबाट पनि आएँ है त लिएर, त्यताबाट भनेर म यो बाटोतिरबाट क्रसिङ भएर जान खोज्दैछु छिटोभन्दा छिटो। यताबाट जान दिन्छ कि दिँदैन गाइज? म यहाँबाट डाइरेक्ट त्यहाँ एनआइसी ब्याङ्क अगाडि गोल्छा चोकबाट मलाई अगाडि बढ्न दिएन र म यता भित्रपट्टिको यो के भन्छ हनुमान मन्दिर जाने होइन, त्यतातिर म आएँ। त्यो बाटोतिरबाट म जाँदैछु भित्रको। श्याम मन्दिर, हाम्रो श्याम मन्दिर यही हो गाइज। श्याम मन्दिर पनि यहाँबाट बन्द गर्यो सायद सबै यो पछि पछि जाने होला। मोरङ सहकारी अस्पताल, एम्बुलेन्सहरू सबै यहाँनिर एकदम व्यवस्थित तरिकाले राखेको छ, अति आवश्यक पर्न गएको खण्डमा गर्न सक्छौँ भनेर गाइज। भक्तजनहरूको भिड देख्न सक्नुहुन्छ यतातिरबाट। ल यताबाट पनि जान नपाउने कुरा, हिँड्दै जान पाइन्छ, हिँड्दै नजान नपाइने होइन, जान पाइन्छ हिँड्दै। पोलो राते पोलो राते पोलो राते पोलो। ट्राफिकहरू भयो कस्तो लस्करी बस्नु, यो बाटो जान्छन् गाडी आउँछन् भनेर होला क्रसिङ देखाइदिनु भएको। ठिक छ ठिक छ ठिक छ, एकैचोटि गराउन सकिँदैन नि त, राम्रो कुरो हो।
समय युरोप कन्ट्री जस्तो गर्न सकेको थियो भनेदेखि कति हुन्थ्यो होइन। भिडभाड हो, यहाँ पनि भिड छ गाडी, यता पनि जान सक्दिनँ म। राधा कृष्णको दर्शन, जे होस् राधाकृष्ण रथयात्रा हजुर देखिहाल्नुहुन्छ, अहिले नै देख्नुहुन्छ हजुरहरू। कन्टिन्यू भिडियो हेर्नुहोस्। मौसम पनि आज ठिकै छ, त्यस्तो साह्रो गर्मी पनि छैन, ठिकै नै छ मौसम। जाँदैछु टाढा, धेरै टाढा, याद बोकेर, याद बोकेर, अब आउँदैन म कहिल्यै फर्केर। जिन्दगीको बिना प्यार कभी कैसे गुजारे, महबूब की आँखों में बड़ी बातें प्यारे, आते हैं ज़मीं पर कभी चाँद सितारे, आते हैं ज़मीं पर कभी चाँद सितारे। ए ओहो, यिनीहरू को फेरि के के निकाल्दैन, कहाँ कहाँ लकडी सकडी ल हेर्नुहोस् है, यिनीहरूले गरे गरे, यिनीहरूले गरे आज। मेरी बाहों आज आउनुहोस् आउनुहोस्, म जान्न, हजुरहरू नै जानुहोस् जानुहोस्, पहिला हजुरहरू नै जानुहोस्। बाई गाइज, देख्न सक्नुहुन्छ म चाहिँ अहिले यो भित्रीको बाटो आउँदैछु। जस्ट अगाडि आएर अलिकति ब्याट्री कम भएर मैले ब्याट्री चेन्ज गर्नतिर लागेँ, त्यही भएर अगाडिको मैले देखाउन सकिनँ। देखाउन सकिनँ भन्दा त्यहीँ रोकेको थिएँ, त्यहीँबाट अलिकति अगाडि आएर ब्रेक गरेर मैले ब्याट्री चेन्ज गरेँ। र देख्न सक्नुहुन्छ यहाँ पानी पर्न सुरु भइसकेको छ। पानी एकदम पर्दैछ, पानी एकदम भन्दा पनि धेरै त पानी कम परेछ, जे होस् पानी छिटाउँदैछ, पानी पर्छ कि भन्ने, पानी त फिक्स पर्छ नि माथिको मौसम हेर्दाखेरि। यो म चक्कै खाएछु, यो कडाङ कडाङ आवाज आउँदैछ होला। पानी छिटाएको छिटाइ छ, लगभग पानी पर्दैछ। म छिटोभन्दा छिटो पुग्नु परेको छ गन्तव्यमा। भयो भनेदेखि काहीँ ब्रेक लिन्छु बिच बाटोमा, अत्याधिक पानी पऱ्यो भनेदेखि। यतातिर पुरै पानी परेछ मजाले नै गाई, देख्न सक्नुहुन्छ पुरै पानी बिचमा छ। सिमसिम पानीले मात्रै होइन, राम्रै पानी परेको रहेछ यतातिर। हो कसरी आइदिएको हौ गाइज। हामी चाहिँ जाँदैछौँ अहिले रथ यात्रा, रथ तान्नको लागि भनेर। ठ्याक्कै यो गिटार होटल अगाडि यो होटललाई होइन, नाम भइन मैले, त्यहाँ आइपुगेँ। यता हाम्रो दुईजना फुच्चा फुच्ची भाइहरू जाँदैछन्, म सँगसँगै उनीहरू माथिबाट हिँड्दैछन्, म तलबाट हिँड्दैछु। ठिकै छ, हेरौँ। कन्टिन्यू अघिसम्म देख्नुभएको थियो हजुरहरूले भिडियो भनेदेखि अब हामी यहाँबाट इभिनिङ वक गर्दै बरगाछीको यात्रा हाम्रो निरन्तर चालु छ। हामी तिनजना गाइज फाइनली गाइज हामीहरू अब बरगाछीको आसपास आइसक्यौँ। देख्न सक्नुहुन्छ यहाँनिर मोटरसाइकलहरू गाडीदेखि सबै बरगाछी चोक निकै पर नै छ, यहीँदेखि नै पुरै भिड। ओहो, यता हाम्रो भाइ छोरो, यता अगाडि हाम्रो भाइ रहेछ। हात समातेर है, हात नछोड्नु, म तिमीहरूको पछि पछि हुन्छु। रथ अझैसम्म पनि रथ आइसकेको छैन अहिलेसम्म गाइज। अहिले 7 बजेर 47 मिनट गइसक्यो रातिको, त्यही पनि आएको छैन रथ अहिलेसम्म। हो गाइज, हामी जाँदैछौँ निरन्तर, देख्न सक्नुहुन्छ हाम्रो साथमा भाइ छोरो छ उतापट्टि र भाइ छन्। गाइज त्यहाँ फ्लिक फ्लिक लाइट बल्दै गरेको देख्न सक्नुहुन्छ। अब चाहिँ हामी नजिक नजिक आए जस्तो लाग्छ, सायद रथकै आसपासको लाइटहरू हुनसक्छ त्यो।